प्रमाद, आलस्य, निद्रा यी कुराहरूले मनुष्यलाई पछि पार्छ। मनुष्यलाई, मलाई, म कसरी अघि बढ्न सक्दिनँ, म एक थोक गर्न गएको हुन्छु हो, शास्त्र पढ्न गएको मान्छे चिया खाने सेटिङ मिलाउँदा मिलाउँदा रेस्टिकेट भयो भने कस्तो सुनिन्छ होइन? 50 रुपियाँको त्यसमा को मोहमा पर्दा त्यो पलायन भयो। यो प्रमाद हुनेहरू मूल धर्मबाट जीव विचलित हुन्छ। मूल निष्ठा, मूल कर्मबाट अन्य कर्ममा मनुष्य जे हो, जेका लागि हो, जेका लागि उपस्थित हुनुपर्थ्यो, तद्भिन्न कार्यमा जीव त्यहाँ उपस्थित भएको वातावरणसँग संसर्ग गर्छ र भ्रष्ट हुन्छ। त्यो प्रमादले गर्दा हो। बुझ्यौ नि? प्रमाद, प्रमादलाई निन्दा गर्नुभयो आचार्यले। अहंकारको निन्दा हो, मुमुक्षुको बाधक अर्को प्रमाद हो। र म प्रमादमा जानु हुँदैन, म बेहोस हुनु हुँदैन, म लोभिनु हुँदैन। मैले कष्ट कठोर सङ्घर्षमै मेरो साधना र अभ्यासलाई अघि बढाउनुपर्छ। धर्मलाई, नियमलाई आँच आउने किसिमको कर्तव्य मेरो हुनु हुँदैन। आफ्नो व्यक्तिगत जीवनका प्रमादहरू हुन्छन्, अर्को सामाजिक प्रमादहरू हुन्छन्। कहीँ समाजमा बसिन्छ, सामूहिक बसिन्छ भने त्यसका नियमहरूको उल्लङ्घन गर्नु प्रमाद हो, लुकीछिपी। त्यसले गर्दा संस्थालाई र तिमीलाई पनि संस्थाले कोही नै कारवाही गर्यो भने तिम्रो पनि जीवन बिग्रियो। बिग्रियो कि बिग्रेन? के उद्देश्यले आएको थियो, के गर्ने हुँदा के भइदियो। परीक्षाको 3 दिन अगाडि घर जा भनिदिनु पर्यो भनेदेखि प्रमाद, सामाजिक प्रमाद। अर्को सामाजिक प्रमाद सबैले देखिरहेको हुन्छ, मैले देखेन होला, फलानुबाट मैले फलानु ल्याएको, खाएको, यसो गरेको देखिरहेको हुन्छ। बेवकुफ छ क्या जीव, उसलाई लाग्छ थाहा छैन, मैले त भ्याएँ भन्ने लाग्छ, तर सबै देखिरहेको छ। प्रमादी जीव मूर्ख पनि हुन्छ। मूर्ख भएकोले गर्दा ऊ प्रमादमा बार बार प्रवृत्त हुन्छ र उक्त मूर्खताको कारणले गर्दा ऊ दूषित पनि हुन्छ, ऊ विषयान्तर पनि हुन्छ, सबैलाई थाहा पनि हुन्छ, तर उसलाई चाहिँ लाग्छ कि मैले यस्तो गरेँ, अरूलाई थाहा, त्यस्तो हुन्छ। प्रमादले बुद्धि त खाइदिन्छ। त्यस कारणले एकदम सजग, एकदम होस, ब्यालेन्स, कहाँ जाँदा मेरो कस्तो व्यवहार हुँदैछ, हिजो देख्यौ नि कस्तो व्यवहार भयो, कस्तो गतिविधिहरू भए, बाहिर निस्किसक्दा जीव कस्तो हुन्छ। प्रमाद अलिकति छुट पाइसक्दा, अलिकति जबसम्म जीव स्वयं आत्मसंयमी बन्न सक्दैन, त्यसको खालि गोठालो लाग्नुपर्ने, खालि त्यसलाई कराइरहनु पर्ने, पशुलाई हो नि कराइरहनु पर्ने, कुटिरहनु पर्ने त हो। मनुष्यलाई त एकचोटि सङ्केत गर्दाखेरि जब हुनै हुँदैन भने त्यो मनुष्यलाई त्यो मानवताभन्दा धेरै पर जान्छ र त्यो विषयको दास, लोभी जीव, लोभी र भोगी प्रवृत्तिले मनुष्य धेरै नष्ट हुन्छ। लोभमा बिक्री हुने मान्छे, बानी भएको मान्छे 50 रुपियाँमा पनि लोभिन्छ हो, फाटेको रुमाल दियो भने पनि लोभिन्छ, एक टुक्रो सुन्तला ल्याएर दियो भने पनि प्रलोभनमा पर्छ। लोभलाई जित, प्रमाद त्यहाँबाट सुरु हुन्छ। कुरो बुझ्यौ? फाल्तु काममा लागेर जीव विषयान्तर हुनुको नाम हो प्रमाद। के अरे? छात्रको प्रथम धर्म शास्त्राध्ययन, स्वाध्याय र विचार हो। त्योभन्दा अरू काममा लागेर शास्त्राध्ययन, स्वाध्याय, विचार र शान्ति भङ्ग हुनुको नाम के हो? प्रमाद। बुझ्यौ? मूल धर्म बिग्रियो नि, मूल यात्रा बिग्रियो नि। चक्लेटमा लागेर भात छुट्छ, चक्लेट खान फकिएको भरे भातै खान छुटेछ, प्रमादले। तब शास्त्रीय ढङ्गले कारणसहित आचार्यले हामीलाई यहाँ उपदेश गर्नुहुन्छ। दृश्यं प्रतीतं प्रविलापयन् स्वयं सन्मात्रमानन्दघनं विभावयन् समाहितः सन् बहिरन्तरं वा कालं नयेथा सति कर्म बन्धे, कालं नयेथा सति कर्म बन्धे। पठन्तु।
दृश्यं प्रतीतं प्रविलापयन् स्वयं सन्मात्रमानन्दघनं विभावयन् समाहितः सन् बहिरन्तरं वा कालं नयेथा सति कर्मबन्धे।
कसरी साधकले जीवन निर्वाह गर्ने, समय बिताउने भन्दा दृश्यम प्रतीतम प्रविलापयन् स्वयं। दृश्यम प्रतीतम, प्रतीतम यत् दृश्यम, प्रतीत भइरहेको, अनुभवमा आइरहेको जो दृश्य जगत छ, दृश्य माने जे देखिन्छ त्यो दृश्य, आँखाले मात्रै देखिनु दृश्य होइन, इन्द्रियको जो विषय हो त्यसलाई दृश्य। दर्शनको अर्थ अनुभव पनि हो। धातुनाम अनेकार्थाः। छालाले हातले छोएर थाहा पाएको वस्तु पनि दृश्य हो। दृश्यको अर्थ के हो? प्रेक्षण, अनुभव, थाहा। त्यही भएर चराचर जगतलाई, द्रव्य मात्रलाई हामीले के भन्यौँ? दृश्य। अझै व्यापक रूपमा भन्दा प्रकृतिलाई हामीले के भन्यौँ? दृश्य। दृश्य बराबर प्रकृति। यो सारा दृश्य जगत छ त्यो कर्म बन्धनको कारण हो। त्यस कारणले तिमी स्वयं प्रविलापयन, केलाई प्रविलापयन? दृश्य जगतलाई तिमी के गर? बोधद्वारा लय गर, नाश गर्दै जाऊ विचार गरेर। दृश्यले तिमीलाई दुःख दिएको छ, दृश्य वस्तुमा तिमी मोहित छौ, बार बार ज्ञान सुन्दा पनि काम गरिरहेको छैन। किन? तिमी वस्तु केन्द्रित छौ, तिमीमा लोभ छ, तिमीमा वासना प्रबल छ, तिमी लालायित हुन्छौ र तिमीलाई जोसुकैले पनि भुल्स्याउँछ र तिमी विषयान्तर हुन्छौ। हेर त दृश्यको कार्य कस्तो रहेछ। त्यसलाई स्वयं विचार गरेर हटाऊ है, यो मेरो गल्ती हुँदैछ है, म बाठो हुँदैछु है, यहाँ चाहिने भन्दा बेसी म मुग्ध भएर अघि बढ्दैछु है। चाल पाएर त्यसलाई के गर? लय गर, हटाऊ। अनि सन्मात्रमानन्द घनम विभावयन्, आनन्द घन स्वभाव सत्मात्र, जो एक अद्वय सत्सत्ता हो, त्यसको मात्र विषयमा विचार गर्दै अत्यन्तै विचार गरेर सावधान भएर, सावधान हुनुमा एक एक कर्तव्यको अवलोकन गर्नु पर्यो, स्वयंको अवलोकन नि, म के गर्दैछु, कस्तो बोल्दैछु, कस्तो हिँड्दैछु, कस्तो खाँदैछु, वरिपरि दुईजना मान्छे हुँदा मेरो बोली भाव कस्तो हुन्छ, ऊ हुँदा कस्तो हुन्छ, अर्को हुँदा कस्तो हुन्छ, अहङ्कार कहाँ हल्लिँदैछ, स्वयंलाई हेर। अर्काले हेरेर त साध्य नै छैन। कसलाई कसलाई टाउकामा बोकेर हिँड्नु हो? कुनै व्यक्तिलाई, मनुष्यलाई हेरेर साध्य हुँदैन, उसलाई हेर्नु कि आफूलाई हेर्नु। र सामाजिक रूपमा, संस्थागत रूपमा संस्थाले एकचोटि हेर्दा एकैचोटि निर्णय गरिदिइहाल्छ हो। सत भए ठिक छ, असत भए भाग, दुईटा मात्रै कुरो हुन्छ सामाजिक रूपमा काम गर्दा। व्यक्तिगत रूपमा आत्मावलोकन मुख्य हो। सच्याउ बिग्रिरहेको छ भने, किनभने सच्याउने अवसर जहिल्यै पनि तिमीलाई हुन्छ। उसले यसकोले गर्दा म बन्धनमा परेँ भन्ने हुँदैन, बन्धनमा जहिले तिमी नै परिरहेको हुन्छौ हो। मान्छेले भैँसी लाँदैछ तानेर नि मधेसमा, त भैँसीले मान्छेलाई बन्धनमा पारेको छ कि मान्छेले भैँसीलाई? को कसको नियन्त्रणमा छ भन त? मान्छेले भैँसीलाई लाँदैछ। मान्छे र भैँसीलाई त्यो डोरी काटिदियो भने भैँसी मान्छेपट्टि आउँछ कि मान्छे चाहिँ भैँसीको पछि कुद्छ? को कसको बन्धनमा रहेछ? भैँसीलाई त मतलबै छैन मान्छेसँग हो। मैले बाँधेँ उसलाई, ऊ मेरो कन्ट्रोलमा छ भन्छ। जसले यो मेरो कन्ट्रोलमा छ, यसले मलाई सुन्दैछ भन्ने भ्रम छ, त्यो उसको बन्धनमा छ। जसलाई तिमीले यो मेरो वशमा छ भन्ने मान्दैछौ, वास्तवमा तिमी त्यसको कुरो बुझ्यौ? उसलाई त मतलबै छैन त्यो मान्छेसँग, ऊ त स्वतन्त्र घुम्दिहाल्छ, हिँडिहाल्छ। पशुलाई त स्वतन्त्रता प्रिय छ हो। त्यस कारणले गर्दा तिमीले के गर, समाहित सन् बहिरन्तरं वा, समय कसरी बिताउने साधकले भन्दा तिम्रो समय बित्ने भनेकै बहिरन्तरं वा बाहिर भित्र चराचर जगतमा समाहित सन्, बाह्य जगतमा के गतिविधि हुँदैछ, आन्तरिक जगतमा मनमा हो काम क्रोध लोभ मद मात्सर्यहरूभित्र कस्तो उत्पत्ति हुँदैछ, बाहिर कस्ता विषय द्रव्यहरू देखिँदैछन्, यसलाई अवलोकन गरेर सावधानपूर्वक दृश्यको अवलोकन गर्दै गर्दै कालम नयेथा, काल बिताऊ, कालाक्षेप भन्छन् वैष्णव परम्परामा वैष्णवाचार्यहरू। भगवानको नाम जप्दै कालाक्षेप गर्ने, काल बिताउने। अब यहाँ गर्नु केही छैन र त्यो उक्त समयमा आत्मसंयमपूर्वक भगवान नाम सुमिरनद्वारा कालात्यय, काललाई कसरी बिताउने त तिमीले भन्दा यसरी तिमीले कालम नयथा सति कर्म भन्दै आत्मस्वरूपको सत्तामात्र आनन्द घन स्वरूपको चिन्तन मनन महावाक्यको विचार गर्दै तिमीले आफ्नो काललाई व्यतीत गर। किनभने मान्छेले जे काम गरेको पनि काल बिताउनलाई हो, खाली रहन सक्दैन मान्छे, बौलाउँछ, के गर्ने त भन्ने हुन्छ उसलाई। कि केही काम गर्नु पर्यो, कुनै जागिर धन्दा उद्योग व्यापार वाणिज्य गरेर समय बिताउँछ मान्छे, कि नभए शास्त्र पढ्नु पर्यो, महावाक्यमा विचार गरेर लीन भएर महायोगीहरू ज्ञानीहरू समय बिताउँछन्, विषयीहरू दृश्य जगतमा लीन भएर समय बिताउँछन्। मुमुक्षुले कसरी काल बिताउने त?
आत्मनिरीक्षण गर, निरन्तर आत्मनिरीक्षण। म के गर्दैछु है, मेरो गतिविधि, हावभाव, चाल, म कस्तो सेटिङमा छु है जगतमा, के हुनुपर्ने, कस्तो हुनुपर्ने, म कसरी संस्कारित हुनुपर्ने, म कसरी हुँदैछु, के कुरोमा बिग्रियो, निरन्तर आत्मचिन्तन मुमुक्षुले गरेर काल यापन गर्ने। र कहिल्यै पनि तिमीले ब्रह्मनिष्ठामा प्रमाद गर्नु हुँदैन। प्रमादो ब्रह्मनिष्ठायां न कर्तव्य कदाचन, प्रमादो मृत्युरीत्याह भगवान ब्राह्मण सुत। सनकादि ऋषिको उदाहरण दिनुभयो। पठन्तु।
प्रमादो ब्रह्मनिष्ठायां न कर्तव्यः कदाचन प्रमादो मृत्युरित्याह भगवान् ब्रह्मणस्ततः।
महावाक्य हो यो, एकदम याद गर, भित्ताउँदो लेखेर टाँस श्लोकहरू नि। प्रमादो ब्रह्मनिष्ठायाम न कर्तव्य कदाचन। ब्रह्मनिष्ठामा, ब्रह्म विचारमा अलिकति पनि प्रमाद गर्यौ हो, एत भन्यौ, ए हुँदै गर्छ, असावधान भयौ, अनुत्तरदायी भयौ, गैर जिम्मेवार भयौ, लापरवाही भयौ भने त्यो तिम्रो मृत्यु भयो। कहिले अलिकति पनि ब्रह्म विचारमा, ब्रह्मनिष्ठामा, सत्व अनुसन्धानमा, ज्ञानमा प्रमाद गर्नु हुँदैन। किनभने प्रमादो मृत्युरीत्याह। शङ्कराचार्यले पनि सनकादि ऋषिहरू ब्रह्मवादी ऋषि हुन्, उपनिषदका ऋषि हुन्, श्रीमद् भागवतको आरम्भकर्ता, पुराणको व्याख्याता पनि, पुराणमा श्रुति समन्वय गर्ने आचार्यहरू पनि सनकादि हुन्। हो, नारदजीलाई स्वयं कथा सुनाएको प्रसङ्ग भागवत महात्म्यमा आउँछ। ब्रह्मवादी ऋषिहरू हुन् सनत कुमार। के भने ती आचार्यहरूले भन्दा प्रमादो मृत्युरीत्याह, प्रमाद नै वस्तुतः मृत्यु हो, वासना त्याग नै मोक्ष हो। अस्ति श्लोक आएको थियो नि, कुन श्लोक थियो? मोक्ष के हो भन्दा सा जीवन मुक्ति रिष्यते, वासना प्रक्षयो मोक्ष सा जीवन मुक्ति रिष्यते भने मोक्ष वासना क्षय हो भने मृत्यु के हो? प्रमादो मृत्युरीत्याह भगवान ब्राह्मण सुतः। कुरो बुझ्यौ हो? वासना क्षय भयो, मोक्ष भयो है। प्रमाद गर्यौ, बटारियौ, दृष्टिबाट बाहिर गयौ, निर्देशनबाट जीव बाहिर चिप्लियो, मृत्यु भयो। प्रमादो मृत्युरीत्याह भगवान ब्राह्मण सुत। असंयमी जीवले स्वयं कार्य गर्न सक्दैन। यथेच्छसी तथा गुरु, जे मन लाग्छ गर भनेर मुमुक्षुलाई मात्र भन्न सकिन्छ। विषयी जीव पशु हो, उसलाई दण्डले नै ऊ नियन्त्रित हुन्छ। दण्डभन्दा बाहिर गोठालो नलागी जो जीव बाँच्न सक्दैन नि, उसको लागि स्वतन्त्रताको कामै छैन। उसलाई स्वतन्त्रता भारी हुन्छ, उसले फ्रिडम पचाउन सक्दैन। बुझ्यौ? विषयको दासलाई फ्रिडमको कोही काम छैन। उसको जीवनमा डेमोक्रेसी आउँदैन, प्रजातन्त्र आउँदैन। डेमोक्रेसीका लागि को योग्य छ? जो मुमुक्षु छ, जो ज्ञान सम्पन्न छ। नभए त्यो दासलाई कहिल्यै पनि, विषय दासलाई उसलाई स्वतन्त्र दियो भने त ऊ पशु हुन्छ बिचरा, स्वतन्त्रता पचाउन सक्दैन। त्यस कारणले शास्त्रका महावाक्यहरूको विचार गर्दाखेरि ऋषिहरू जहिले पनि गोप्य किन गर्थे? जहिले पनि यी विचारहरू किन गोप्य विचार गरिए भन्दा कुपात्रले सुन्यो भनेदेखि यसको दुरुपयोग गर्छ। कुपात्रले दुरुपयोग गर्छ भनेर ज्ञान मीमांसा जहिले पनि विशेष समुदायमा, विशेष साधकहरू बीचमा ज्ञान मीमांसाका कुराहरू, तत्त्व मीमांसाका कुराहरू भए। किनभने तत्त्वसँग प्रेम हुन साधारण कुरो छैन। मनुष्य त किरासरी छ बाँचिरहेको जगतमा, फोहोरमा रमाइरहेको छ। फोहोरमा रमाउने जीवलाई के गर्नु? मानसरोवरको स्वच्छता उसलाई किन चाहियो? हिमालको स्निग्धता के गर्नु त्यसलाई? एउटा गन्धे कोठामा रमाइरहेको जीवलाई। त्यस कारणले प्रमादो मृत्यु, प्रमाद गयो मृत्यु भयो, प्रमाद भयो, लापरवाह भयो, कुरो बिग्रियो, यस्तो हुँदैन भनेको निषेधमा तिमी लाग्यौ, अधर्मको आश्रय लियौ, तिम्रो मृत्यु भयो भनेर कसले भन्नुभयो? भगवान ब्रह्मण सुतः, ब्रह्माजीका पुत्र भगवान सनत कुमार आदि ऋषिहरू, सनत कुमार सनक सनन्दन।
सुतः भनेको
सुत भनेको पुत्र, सुत शब्दस्य अर्थ पुत्र। कस्य पुत्र? ब्रह्मणः सुतः। भगवान ब्रह्मण सुत भनेको ब्रह्माजीका पुत्रहरूको सनकादि। तात्पर्य अर्थ ग्रहण गर्ने। पञ्चहायन संयुक्ता पूर्वजामपि पूर्वजा, हेर्दाखेरि 5 वर्षका जस्ता देखिने, तर
पूर्वजका पनि पूर्वज।
पूर्वजहरूका पनि पूर्वज, ब्रह्मवादी नारदजीलाई पनि उपदेश गर्नेवाला, सारा ज्ञान मीमांसा श्रुति मीमांसालाई चाहिँ सृष्टिमा प्रचार गर्नेवाला सनातन धर्मका प्रचारक सनकादि ऋषिहरू, सनातन धर्मको ज्ञान मीमांसाका तत्त्वमीमांसाका प्रचारक मुनिहरू, उनीहरूले के भने, जसलाई सबै श्रुतिमा प्रामाणिक आचार्यको रूपमा शङ्कराचार्यले पनि उहाँलाई कोट गर्नुभयो भनेपछि उहाँका वाक्यहरू उपनिषदका कस्ता हुन्, होइन? जबकि हामीले शङ्कराचार्यलाई प्रमाण मानिरहँदा शङ्कराचार्यले पनि जसको वाणी उद्धृत गर्नुभयो ती आचार्यहरूको वाणी उपनिषदमा एकम विज्ञाते सर्वमिदं विज्ञातं भवति इत्यादि श्रुतिहरू कसरी सबै कुरो जानिन्छ हौ भनेर प्रश्न आउँदा सनकादिहरूले उत्तर दिनुभयो कि एक जानेपछि सबै जानिन्छ। त्यो के हो त्यस्तो चिज भन्दा ब्रह्म विजिज्ञासस्व, ब्रह्म जान केटा हो। के भने एउटा एउटा बाहिरका कुरा जानेर कहिले सकिँदैन, एउटा ब्रह्म जान सब जानिन्छ। संसारमा धेरै कुरा भए कसरी जानेर सक्नु? प्रभु के एउटा जान्दा सबै जानिन्छ भनेर प्रश्न गरे प्रश्नकर्ताले नि। क्वेसन यस्तो ल्याउनु पर्यो नि त, के एउटा जान्दा सबै जानिन्छ भनेर प्रश्न गर्दा सनकादि ऋषिले भन्नुभयो ब्रह्म जान। ब्रह्म जानेपछि अर्को जान्न बाँकी रहँदैन, किनभने ब्रह्म मात्र अस्तित्वमा भएकाले, ब्रह्म मात्र सत्तावान भएकाले तिमीले अन्य जान्नु भनेको त सबै प्रतीति मात्र पो रहेछ, भ्रम मात्र रहेछ, अध्यास मात्र रहेछ, न ज्ञाता छ न ज्ञेय छ। ज्ञाता र ज्ञेय दुइटै असत छ, झुट छ। कसले जान्ने भन्ने विचार गरेर आत्मा जान। प्रमादो मृत्युरीत्याह भगवान ब्रह्मण सुतः। प्रमाद गर्नु हुँदैन। स्वाध्याय प्रवचनमा प्रमाद, शास्त्र अध्ययनमा प्रमाद हुँदैन, आफ्नो मर्यादा पालनमा प्रमाद हुँदैन, आफ्नो अध्ययन अनुसन्धानमा कहीँ पनि अलिकति पनि प्रमादले मृत्यु हुन्छ, दुर्घटनाहरू हुन्छन्, पर्यावरण बिग्रिन्छ, व्यवस्था बिग्रिन्छ, प्रमाद र मृत्यु हुन्छ। न प्रमादादनर्थोऽन्यो ज्ञानिन स्वस्वरूपतः ततो मोहस्ततोऽहं धी ततो बन्धस्ततो व्यथा। थोरै व्याख्या गरिदिनु। कसरी मरिहालिन्छ, मरिहालिँदैन होला हौ भन्ने हुन्छ नि त मूर्खहरूलाई, अलिकति व्याख्या गरेर सम्झाइदिनु भयो। पठन्तु। न प्रमादादनर्थोऽन्यो व्यथा। न प्रमादात् अनर्थः अन्यः। प्रमाद भन्दा अर्को अनर्थ केही पनि छैन। कसका लागि? स्वस्वरूपतः ज्ञानिनः। स्वस्वरूपको अनुसन्धान, आत्मानुसन्धानमा लागेको ज्ञानी पुरुषका लागि, आत्मानुसन्धानमा मुमुक्षु साधकका लागि प्रमाद भन्दा अर्को अनर्थ केही छैन। सबैभन्दा ठुलो अनर्थ बर्बाद हुनु भनेकै प्रमाद हुनु हो। ततो मोह, प्रमादबाट नै के भयो? एकछिन प्रमाद थोरै देखिएको छैन होला, खुसुक्क गरिहालौँ न, खुसुक्क खाइहालौँ, खुसुक्क ल्याउँ, लिएर लुकाइहालौँ न, कसले थाहा पाउँछ भनौ नि। ततो मोह, प्रमाद गर्यौ मोह भइगयो। प्रमादात मोह, ततो मोह, ततो अहम धीः। मोहले अहंकार बढायो। कसरी बढायो? तिमीले लुकायौ, अर्कोले देखेन भो, मोह भो, अनि लुकायौ, आउँदा पनि तिमीलाई कसैले आए किन त्यसो गरेको भनेन, अहिले भनेन, एकछिनमा पनि भनेन, भोलि पनि भनेन। भनेपछि त्यो मूर्खलाई अब के लाग्यो? ए मैले जितेँ, यस्तो गर्दा हुने रहेछ, थाहा नपाउने रहेछन्, म त गर्न सकिहाल्छु नि यस्तो। अहम धी। बुझ्यौ नि कुरो कहाँ बिग्रिँदैछ हो? यस्तो हुँदैन है भनेको कुरो गरियो नि, त्यसलाई तत्काल एक्सन नलिदिँदा, छोडिदिँदा, सुध्रिने मौका दिइरहँदा त्यो बेवकुफ अझै झुकिन्छ र हामी त गर्ने हो भन्छ। अहम धी। अब अहङ्कार बुद्धि भयो बिचराको, ऊ जाँदैछ झन् ओह्रालो, तर ऊ झुकिएर निकै साधेँ हो मैले, निकै भ्याएँ भन्ने भ्रममा ऊ जान्छ। मूर्ख जीव, अहम धी भयो। अब सबै कुरो स्पष्ट छ जगतमा, जबकि अनुहार हेर्दा मात्रै सबै दृश्य जगत देखिरहेको छ, कोही बोल्नु जरुरी छैन, तर उसलाई लाग्छ मैले त भ्याएँ। त्यसैमा ऊ सुदृढ भयो र त्यो क्रियालाई उसले बार बार अब दोहोऱ्याउन थाल्यो। अहम धी, म गर्छु ठिकै छ हुन्छ भनेर अहम बुद्धि। हेर त मोह भयो, त्यसपछि ततः अहम धी ततो बन्धः। अहम धी भएपछि जीवलाई चोरी गर्ने, लुकेर दुर्व्यवहार गर्ने, फटाई गर्ने आदत लाग्यो, गुलाम भो, कसैबाट केही लिएपछि वचनबद्ध भो, अस्ति त्यस्तो गरेको त्यसको दिएको होइन, फेरि गर्ने, फेरि भन्दा अब आदत लाग्यो उसलाई, अभ्यास भयो, त्यसरी नै गुजारा गर्ने त्यो भिखारीपना उसको जीवनमा बढो, मगन्तेपना, भोगीपना, बन्धन भयो। त्यही कुरो फेरि बार बार गरिरहन्छ। अनि जब अनि त्यसको निर्णय गरिदिएर त्यसलाई तक भनेको दिन ततो व्यथा, अहङ्कारले पीडा फेरि बन्धन भयो, बन्धनका कारणले गर्दा व्यथा, पीडा, अपार दुःख कहाँ पुगिसकेको थियो, फेरि तल भुइँमा खस्यो, व्यथा भोगी भएन। कुरो बुझ्दैछौ नि? हेर है, प्रमादले कति चिप्ल्याउँदो रहेछ तिमीहरूलाई। हो, प्रमाद देखेको छैन होला छठमा त, यहाँ तल छ, देखिरह्यो, कोठाभित्र देखेको छैन होला, थाहा बार बार छोडिदिरहेको हुन्छ, सुध्रिने मौका दिइरहेको हुन्छ। तर अहङ्कार जीवको के हुन्छ, प्रबल हुँदै गएको छ है, ध्यान देऊ। ततो व्यथा होला, ततो व्यथा हुँदाखेरि त खत्तम भइगयो। त्यसकारण प्रमाद नगर, एकदम सावधानी। पढ्ने, भोजनालयमा जाँदा मौन, फाल्टु बकबक गरेर कामै छैन, आफ्नो सेवा गर्ने, भोजन गर्ने, पढ्ने। कोही दोस्रो फाल्तु व्यक्तिसँग अनावश्यक प्रलाप गर्दाखेरि व्यथा हुन आँटेको म देख्दैछु, बन्धन बढ्दै गरेको म देख्दैछु, व्यथाको स्थितिमा जान्छ जीव, बुझ्यौ नि? त्यसकारण आत्मसंयम नियममा रहेर कुनै पनि चिजको प्रलोभनमा, लोभमा परिसक्ता बन्धन र व्यथा हुन्छ। यति धेरै महावाक्यहरू बार बार सुन्दा पनि भित्र पस्दैन भने त कस्तो जीव हो त्यो, कसरी बाँच्दैछ, कसरी सास फेर्दैछ। ढुङ्गोले पनि कुरो बुझ्न थाल्छ। एक वर्ष भनेको भनाइ गर्दा अलिकति खोपडीमा कुरो बुझ। र प्रमादले कस्तो गर्दो रहेछ, मोह, अहम्धि अनि बन्ध अनि व्यथा। त्यस कारणले प्रमाद नगर, अत्यन्तै सावधान, अत्यन्तै केन्द्रमा विचार गर। ल अस्तु, एतावत् विचारयामः।